बर्दघाट नगरका सबै खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाहरूले अबदेखि असोज महिनाको मसान्तसम्म आफ्नो वार्षिक साधारण सभा गर्न नगर प्रमुख शम्भुलाल श्रेष्ठले खानेपानी संस्थाहरूलाई निर्देशन दिनुभएको छ। दाउन्नेदेवि खानेपानी तथा सरसफाई उपभोक्ता संस्था बर्दघाट 15 पृथ्वीवस्तीको वार्षिक साधारण सभा तथा प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उक्त निर्देशन दिनुभएको हो।
होइन, असोज मसान्तसम्म सबै खानेपानी संस्थाले आफ्नो साधारण सभा आर्थिक वर्षको पहिलो 3 महिनामा गर्नै पर्छ।
बर्दघाट नगरमा रहेका 12वटा खानेपानी संस्थाहरूले आफू खुसी चैत, वैशाख र ज्येष्ठको प्रचण्ड गर्मीमा वार्षिक साधारण सभा राख्ने परिपाटी भनेको संस्थाको पारदर्शिता र जवाफदेहिताप्रति प्रश्न उठ्ने काम हो भन्दै अबदेखि आर्थिक वर्ष सकिएको 3 महिनाभित्र लेखा परीक्षण रिपोर्ट सहित संस्थाको वार्षिक साधारण सभा सम्पन्न गर्न नगरले परिपत्र समेत गर्ने बताउनुभयो। बर्दघाट नगरका सबै वासीलाई स्वच्छ र गुणस्तरीय खानेपानीको पहुँचका लागि एक घर एक धाराको नीति अनुसार यो आवामा संघबाट नगरलाई अनुमोदन प्राप्त हुने 2 करोड बढी रकम सबै नगरका खानेपानी संस्थाहरूको पाइपलाइन विस्तार लागि मात्र खर्च गर्ने गरी बर्दघाट नगरले योजना अघि सारेको समेत जानकारी गराउनु भएको थियो।
एक घर एक धारा पुर्याउने अभियानका साथ यो विशेष अनुदान हामीले त्यसैमा छुट्याएका छौँ। यहाँ धेरै पाइपहरू संस्थाले प्राप्त गरेर पनि सबै टोलमा, सबै गाउँमा अझै पाइपलाइन विस्तार भएको छैन।
त्यस्तै गरी नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले नगरका सबै नागरिकहरूका लागि सहज रूपमा खानेपानीको आवश्यकता पूरा गर्न नगरले नगरस्तरीय खानेपानी समन्वय समिति समेत गठन गरेर अघि बढेको बताउनुभयो। उहाँले खानेपानीको शुद्धताका लागि नगर स्तरीय ल्याबको समेत व्यवस्था गरेको बताउँदै सबै संस्थाहरूले आफ्नो पानीलाई लगेर बेला बेलामा निशुल्क टेस्ट गर्नेका लागि समेत आग्रह गर्नुभएको थियो।
बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थासँगको सहकार्यमा ल्याब स्थापना गरेर त्यो खानेपानीको शुद्धताको सुनिश्चितता गर्ने र यदि कुनै कारणवश खानेपानीमा समस्या आयो भने हामीले तत्काल थाहा पाइने व्यवस्था नगरपालिकाले गरेको छ।
संस्थाका उपाध्यक्ष देवी प्रसाद बस्यालको स्वागत र सचिव मदन राज अर्यालको सञ्चालनमा रहेको कार्यक्रममा बोल्दै साना सहरी खानेपानी महासंघका केन्द्रीय सदस्य तथा बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष दीपक लम्सालले नगरका खानेपानी संस्थाहरूको वैकल्पिक ऊर्जाको समस्या रहेको बताउँदै त्यसतर्फ नगरले ध्यान दिन जरुरी रहेको धारणा राख्नु भएको थियो। उहाँले ग्रामीण तहका धेरै जस्तो संस्थाहरूमा रहेको उपभोक्ताहरूको आर्थिक अवस्था र उनीहरूको आम्दानीको अवस्थालाई समेत ध्यानमा राखेर खानेपानीको महसुल तथा धारा जडान खर्चमा केही छुट दिने व्यवस्था गर्नुपर्ने सुझाव राख्नु भएको थियो।
अहिलेसम्म धारा जडान गर्न नसक्नुहुने महानुभावहरू पनि हुनुहुँदो रहेछ। यो अर्थमा के हो भने यो बस्तीले खानेपानी र शुद्धताको विषयमा अलिकति जनचेतना कम भएको हो कि भन्ने चाहिँ मैले बुझेँ।
दाउन्नेदेवि खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष हरिप्रसाद सुवेदीको अध्यक्षता, बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघका जिल्ला अध्यक्ष देवीदत्त सापकोटा, संस्थाका सल्लाहकार लालबहादुर गुरुङ लगायतले बोल्नु भएको थियो भने कार्यक्रममा वडाध्यक्ष रुद्र आले, भीमकाजी गुरुङ र नगरका विभिन्न खानेपानी संस्थाका अध्यक्षहरू समेतको उपस्थिति रहेको थियो। वार्षिक साधारण सभामा संस्थाको प्रगति प्रतिवेदन अध्यक्ष हरिप्रसाद सुवेदीले, आर्थिक प्रतिवेदन कोषाध्यक्ष रुक्मिणी प्रसाईले, संस्थाको लेखा सुपरिवेक्षणको समितिको प्रतिवेदन संयोजक हुमबहादुर लुङ्गेलीले गर्नुभएको थियो।